फिल्मका पर्दामा दक्षिण भारतीय अभिनेता रजनीकान्त देखिनासाथ दर्शकको ध्यान कथाभन्दा पहिले उनको शैलीतर्फ खिचिन्छ। चुरोटलाई औँलाबाट घुमाउँदै मुखमा पुर्याउने होस्, चस्मालाई हावामा उछालेर लगाउने होस्, रुमाललाई कलात्मक ढङ्गले घुमाउने होस् वा सर्टलाई पछाडि सार्ने उनका सामान्य देखिने हावभाव पनि पर्दामा आइपुग्दा विशिष्ट बन्छन्। यही असाधारण शैलीले रजनीकान्तलाई अरू कलाकारभन्दा अलग पहिचान दिएको छ। 5 दशकभन्दा लामो फिल्म यात्रामा उनले सबै खालका दर्शकको मन जितेका छन्। उमेरले 7.5 दशक पार गरिसक्दा पनि उनको अभिनय र शैलीमा कमी आएको छैन, बरु समयसँगै उनको लोकप्रियता अझ मिथकीय बन्दै गएको छ। दक्षिण भारतका कतिपय प्रशंसकले उनलाई भगवानकै रूपमा श्रद्धा गर्छन्। उनका नाममा मन्दिर समेत बनेका छन्। उनका हरेक फिल्ममा कुनै न कुनै नयाँ शैली जन्मिन्छ र त्यही शैली दर्शकका लागि मनोरञ्जनसँगै अनुकरणको विषय बन्छ। रजनीकान्तको विशेषता फिल्मको पर्दामा देखिने नयाँ नयाँ शैलीमा मात्र सीमित छैन। सार्वजनिक जीवनमा पनि उनी निकै सरल देखिन्छन्। उनी अभिनीत आजको फिल्ममा 90को दशकको जस्तो कपालको शैली देखिए पनि वास्तविक जीवनमा कपाल झरेको शिरलाई कुनै सङ्कोच बिना स्वीकार गर्दै हिँड्छन्। यही सहजता पनि उनको व्यक्तित्वको अर्को आकर्षण हो। सन् 1950 डिसेम्बर 12 मा तत्कालीन मैसुरु राज्यको बेङ्गलोरमा मराठी परिवारमा जन्मिएका रजनीकान्तको वास्तविक नाम शिवाजीराव गायकवाड हो। उनी परिवारको कान्छा छोरा थिए। उनका बाबु प्रहरीमा कार्यरत थिए। भनिन्छ उनको आमाको निधनपछि परिवार आर्थिक कठिनाइमा परेको थियो। त्यही कठिनाइलाई पार लगाउन रजनीकान्तले कुल्ली, सिकर्मी र खलासीका रूपमा काम गरे। पछि बेङ्गलोर यातायात सेवामा बस कन्डक्टर बने। कन्डक्टर हुँदा यात्रु बोलाउने र सिट्ठी बजाउने उनको अनौठो शैलीले सहकर्मीको ध्यान तान्थ्यो। त्यही शैली देखेर साथी राजबहादुर लगायतले उनलाई अभिनय सिक्न आर्थिक सहयोग जुटाइदिएका थिए। त्यसपछि मद्रास फिल्म इन्स्टिट्युटमा जान प्रेरित गरे। दक्षिण एसियाको सबैभन्दा ठुलो फिल्म उद्योगका एक यस्ता हस्ती जसको चर्चा उनले खेलेको फिल्म, कमाएको पैसा वा पाएका पुरस्कारमा मात्र सीमित हुँदैन। उनी आफै एउटा संस्था हुन्, लोकप्रिय संस्कृतिको हिस्सा हुन्। 5 दशकभन्दा लामो फिल्म यात्रामा उनले खलनायक, सहायक कलाकार, चरित्र अभिनेता, नायक हुँदै सुपरस्टारको यस्तो उचाइ हासिल गरे जहाँ उनको नाम आफै एउटा ब्रान्ड बनेको छ। सन् 2026 को अगस्टमा उनी 75 वर्ष पुगेका छन्। उनको फिल्म यात्रा भने सन् 1975 मा सुरु भएको थियो र आज पनि निरन्तर छ। आधिकारिक रूपमा उनको आगामी फिल्म जेलर 2 अक्टोबर 15 2026 मा प्रदर्शन हुने तयारीमा रहेको छ। 15 अगस्त 1975 मा प्रदर्शन भएको तमिल फिल्म अपूर्व रागङ्गल उनको चलचित्र यात्राको सुरुवात बन्यो। फिल्ममा कमल हसन प्रमुख भूमिकामा थिए भने रजनीकान्तले छोटो नकारात्मक भूमिका गरेका थिए। पर्दामा उनको समय छोटो थियो, तर त्यही छोटो उपस्थितिले भविष्यको एउटा विशाल यात्राको पहिलो अध्याय खोलिदिएको थियो। सुरुवाती वर्षमा रजनीकान्तले धेरैजसो नकारात्मक वा ग्रे सेड भएका पात्र खेले। हिंस्रक पति, अपराधी, दुर्व्यसनी तथा चुनौतीपूर्ण चरित्रमा उनको प्रस्तुति परम्परागत ह्यान्डसम हिरोभन्दा फरक थियो। यही फरकपनपछि उनको सबैभन्दा ठुलो शक्ति नै यही बन्यो। रजनीकान्तलाई केवल स्टाइलिस हिरो भनेर बुझ्नु उनको अभिनय यात्रालाई निकै सीमित बनाउनु हो। उनको करियरको एउटा महत्त्वपूर्ण पक्ष भनेको उनले नकारात्मक पात्रबाट नायकसम्मको यात्रा आफ्नै अभिनय क्षमताबाट तय गर्नु। निर्देशक एसपी मुथुरामनसँगको सहकार्यले उनको पर्दाको छवि परिवर्तन गर्न ठूलो भूमिका खेल्यो। भुवना ओरु केलविकुरी जस्ता फिल्ममा सकारात्मक र नकारात्मक दुवै पक्ष बोकेको चरित्रले उनलाई फरक प्रकारको अभिनेता भनेर स्थापित गर्यो। त्यसपछि आरेलिरुन्दु अरुवथुवरै जस्तै फिल्मले उनको भावनात्मक र गम्भीर अभिनय क्षमतालाई अझ प्रष्ट पार्यो। निर्देशक जे महेन्द्रनका फिल्महरूले पनि रजनीकान्तलाई मास हिरोको छविभन्दा पर गएर अभिनेता बन्ने अवसर दिए। यही कारण रजनीकान्तको फिल्म यात्रा हेर्दा एउटा रोचक कुरा देखिन्छ। उनले पहिलो अभिनयबाट पहिचान बनाए, त्यसपछि स्टाइलबाट स्टार बने र अन्ततः स्टारडमलाई अभिनयको आफ्नै भाषामा परिणत गरे। उनका अनुयायीहरूले उनको हावभाव नक्कल गरे, संवादलाई लोकप्रिय बनाए र उनको फिल्म प्रदर्शनलाई उत्सवका रूपमा मनाए। इन्टरनेटमा फैलिएका रजनीकान्त जोक्स पनि यही अतिरञ्जित स्टारडमको हास्यात्मक रूपमा हुन् भन्दा फरक नपर्ला। रजनीकान्तले मोबाइल भाइब्रेट गर्दा भूकम्प आउँछ वा रजनीकान्तले कमजोर बच्चालाई रगत दिएपछि त्यो बच्चा the great खली भयो जस्ता जोक्स वास्तविक घटना त होइनन्, तर उनको असाधारण लोकप्रियतालाई मजाकको शैलीमा प्रस्तुत गरेको मिथक भने पक्कै हो। तर यी जोक्सको पछाडि पनि एउटा गम्भीर सांस्कृतिक सत्य छ। रजनीकान्तलाई सामान्य कलाकार भन्दा असाधारण पात्रका रूपमा हेर्ने जनमानसको मानसिकता पनि उस्तै बलियो छ। रजनीकान्तको स्टारडमको प्रभाव कबालीको समयमा विश्वव्यापी रूपमा फेरि चर्चामा आयो। फिल्मको प्रदर्शन अघि टिकट बिक्री, फ्यान गतिविधि र उनको पोस्टरलाई लिएर देखिएको उत्साहले रजनीकान्तको नाम नै फिल्मको ठुलो मार्केटिङ टुल बन्न सक्ने देखायो। कबालीमाका कारण भारतीय मिडियाले दक्षिण भारतीय फिल्मको ओपनिङ रेकर्ड तथा प्रचार शैलीमा परेको प्रभावबारे व्यापक चर्चा गरेका थिए। तर कबाली भन्दा पनि ठुलो औद्योगिक परिवर्तन फिल्म 2.0 ले देखायो। शङ्कर निर्देशित यो फिल्मले रजनीकान्तलाई केवल तमिल स्टार नभई अखिल भारतीय बजारका लागि बिक्री गर्न सकिने स्टारका रूपमा प्रस्तुत गर्यो। फिल्ममा अक्षय कुमार प्रमुख नकारात्मक भूमिकामा थिए र ऐश्वर्या राय बच्चन पनि जोडिएकी थिइन्। 2.0ले विश्वव्यापी रूपमा करिब 700 करोड रुपियाँको आसपास व्यापार गरेको रिपोर्टहरू आएका छन्। रजनीकान्तको विशेषता के रह्यो भने उनले तमिल भाषामा स्टार बनेर पनि आफ्नो प्रभावलाई भाषाको सीमाभन्दा बाहिर पुर्याए। यसले दक्षिण भारतीय निर्मातालाई एउटा महत्त्वपूर्ण आत्मविश्वास दियो। फिल्मको कथा र स्टारडमलाई बलियो भएको भाषाको सीमा पार गरेर ठुलो बजारमा पुग्न सकिन्छ। रजनीकान्तको बलिउडसँगको सम्बन्धलाई दक्षिण बनाम बलिउडको रूपमा हेर्नु अपुरो हुन्छ। भनिन्छ, रजनीकान्त वास्तवमा दुईवटा फिल्म संस्कृति बीचको पुल पनि हुन्। अन्धा कानुन, गिरफ्तार, हम लगायत हिन्दी फिल्ममा अभिनय गरेका रजनीका पछिल्ला फिल्म जेलर हेर्दा उमेर होइन, स्टारडमको पुनः परिभाषा जस्तो लाग्छ। रजनीकान्तको पछिल्लो चरण हेर्दा एउटा प्रश्न स्वाभाविक रूपमा उठ्छ, 70 वर्ष पार गरेको कलाकार अझै कसरी यति ठुलो ओपनिङको केन्द्र बन्न सक्छ? सन् 2023मा आएको फिल्म जेलरले रजनीकान्तलाई एकातिर उमेर अनुसार परिपक्व पात्रमा प्रस्तुत गर्यो भने अर्कोतिर उनको पुरानो मास स्टारडमलाई पनि कायम राख्यो। फिल्मले विश्वव्यापी रूपमा करिब 600 करोडभन्दा बढी व्यापार गरेको थियो। रजनीकान्तको करियरमा अर्को रोचक पक्ष देखाउँछ, उनी अब आफ्नै पुराना फिल्महरूका रिमेक मात्र होइनन्, आफ्नै स्टार मेथोलोजीलाई नयाँ पुस्ताका निर्देशकसँग पुनः व्याख्या गरिरहेका छन्। उनको पछिल्लो करियरमा यही परिवर्तन सबैभन्दा महत्त्वपूर्ण छ। 1980 र 1990को दशकको रजनीकान्त र 2020को दशकको रजनीकान्त उस्तै छैनन्, तर दर्शकले दुवैलाई उस्तै उत्साहका साथ स्वीकारेका छन्। पहिले उनी एक्सन हिरो थिए, पछि सुपरस्टार भए, अहिले उनी आफ्नै र आफै एउटा सिनेम्याटिक आइकन भएका छन्।